छिर्दैछौँ यहाँनिर। साथीहरू अब भने हामी चाहिँ साथीहरू अब भने चाहिँ हामी जहाज चढ्नको लागि अगाडि बढिसकेका छौँ। हाम्रो सबै हेर्नु जाउँ बोलाइसकेको छ अगाडि, त्यसैले गर्दाखेरि बोर्डिङ पास हातमा, पासपोर्ट, टिकट पनि देखाउनु पर्ने होला होइन? ल अब यति बोर्डिङ पास, त्यसको पछाडि हामी अगाडि बढ्यौँ। अब भने हाम्रो
नेपालीको बच्चा हुँदैन र? बच्चा हुन्छ तर यसरी चाहिँ नहुनु पर्ने कि बच्चा नभए हामी कसरी जन्म्यो भने त?
है त अलिकति यसो बनाउँछ भनेर हो र
के तपाईँ भ्लग बनाउनुहुन्छ क्या हो र? अघिदेखि हेरिरहेको छु, उहाँदेखि देखिरहेको थिएँ क्या।
Thank you for waiting, ladies and gentlemen.
म भ्लग बनाउँदै गर्छु नि त्यही भएर।
Now we invite all remaining passengers to board the aircraft. On behalf of Nepal Airlines Kuala Lumpur, we wish you a pleasant flight.
ल जाउँ,
Thank you.
हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू होइन। अब यहाँ चाहिँ हाम्रो चाहिँ अब बोर्डिङ पास हाम्रो चेकिङ हुँदैछ। अब भने हामी चाहिँ जहाज चढ्नको लागि रेडी भइसकेका छौँ यति बेला। अब यसरी जोइन हुँदै हुनुहुन्छ पक्कै पनि
एकैछिन बस्नुहोस् है, त्यो लाइन छ धेरै। एकैछिन बस्नुहोस् न।
बसिहाल्नु।
बसिहाल्नुपर्छ त।
अनि अब यत्रो बेर त बसिहाल्यो होइन, बस्नु त एकछिन।
अनि त्यहाँ लाइनमा चाहिँ किन उ गर्नुपर्छ भनेर
हजुर हस् हस् हुन्छ।
त्यहाँभन्दा यहाँ खुल्ला छ नि त, त्यहाँ ठाउँ हुन्छ नि त।
हजुर हामी चाहिँ यतिखेर टक्कसँगले एयरलाइन्सको हजुर
बोल्नु पऱ्यो कि अलिक ठुलो स्वरले बोल्नु पऱ्यो क्या दाइ तपाईँ यार।
सुनिहाल्छ यहाँ छ नि बोल्ने,
ए अँ
म सानो बोल्छु कि त्यही भएर।
10 मिनटै बस्नुपर्छ यहाँ यहीँसम्म छ।
अब हामी चाहिँ 10 मिनट जति वेटिङ गर्नु बेला हो, यहाँनिर बसिरहेका छौँ। जे होस् सबैजनाको फ्लाइट शुभ रहोस् भन्न चाहन्छौँ हामी। अनि हजुरको घर चाहिँ रामेछाप?
मेरो घरमा छ भने हजुर,
ए अघि पनि परिचय भयो जस्तो लाग्यो है।
हामी त्यहाँ एकछिन गफ हान्यौँ।
यस्तै छ, अब के गर्नु। हाम्रो अलिकति यहाँ बसाइ भएको छ, वेटिङ, हामीलाई वेट गर्नुपर्ने भएको छ। एक ग्रुप त गइसक्नुभयो क्या हो?
अँ दाइ, दुई ग्रुप गयो।
दुई ग्रुप? ए हाम्रो साथीहरू पनि जानुभएछ।
छुट्टी कि फिनिस?
छुट्टी हो त।
छुट्टी जाँदै हुनुहुन्छ? कम्पनी चाहिँ कहाँनिर तपाईँको?
मेरो आइक्रो माइस के भन्छ मलाखा।
मल्लाका?
हजुर।
ए मेरो चाहिँ यता मुवारमा थियो।
मुहारमा।
हजुर, म चाहिँ फिनिस जाँदैछु।
ए कति वर्ष बस्दै
धेरै भयो बसाइ।
हो?
हजुर,
8-10 हो कि क्या हो?
13 भयो, 13 भइसक्यो।
धेरै
त्यही भएर अब तर आउँदै जाँदै गरेको, त्यही भएर
हजुर ठिक छ। कम्पनी राम्रो हो भने त ठिकै हो नि दाइ।
होइन। ठिकै थियो, राम्रै थियो, नराम्रो पनि होइन, ठिकै थियो भनौँ न। कति महिनाको छुट्टी?
2 महिनाको छुट्टी
2 महिनाको छुट्टी जाँदै हुनुहुन्छ?
3000 तिरेर थाहा छ?
आमामा,
लुट्न लुट्यो
3000तिर जाँदै हुनुहुन्छ?
लुट्न लुट्यो दाइ। म आउँदिनँ होला सायद।
राख्नु पनि पर्ने, कम्पनीमा राख्नु पनि पर्ने पैसा।
क्यासै तिरेको, सेलरी त्यही छ, एक महिनाको सेलरी त्यही छ।
आमा, यता हेरेर बोल्नु न त होइन।
भयो दाइ, आफैले आफ्नो बिललाई के गर्ने?
होइन, अब कम्पनीमा राख्छ नि त कहिले त, डिपोजिट राख्नुपर्ने हुन्छ।
हाम्रो 1700 अहिले बेसिक राख्छ, त्यो माथि पनि मैले चाहिँ 3000 तिरेको, क्यासै दिएको दाइ।
तिरे क्यास दिनुभएको। आमामामा।
के गर्ने?
अनि हाम्रो यहाँ साथीहरू चाहिँ जाँदै हुनुहुन्छ छुट्टीमा, अनि उहाँले चाहिँ डिपोजिट स्वरूप 3000 कम्पनीमा राखेर जाँदै हुनुहुँदछ। धेरै जसो यहाँ छुट्टीमा जाने साथीहरू हुनुहुन्छ होइन। अनि हामी चाहिँ अब त्यही हो, नेपाल एयरलाइन्स हो यो चाहिँ है साथीहरू, नेपाल एयरलाइन्सको।
चलो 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 जाउँ दाइ, म पछाडि बस्छु।
ओके, हस् हुन्छ।
कति अगाडि बस्नु मन लागेन।
अनि हामी चाहिँ यसरी जाँदैछौँ। अब एयरलाइन्सको अगाडि चट्टसँगले पस्नु लाग्यो। अनि हामी चाहिँ अब यसरी जस्ट यस चाहिँ कस्तो छ भने अब हाम्रो नेपालको चाहिँ जस्तो झरेर चढ्नुपर्ने हुन्छ भने यहाँ मलेसियाको चाहिँ कस्तो छ भने जस्ट एयरलाइन्स र यहाँको भनौँ न भर्याङ चाहिँ एउटै ढोकामै ठ्याक्कै जस्ट जोडिएको छ। त्यसैले गर्दाखेरि अब यहाँ हाम्रो बोर्डिङ पास फेरि चेक हुँदै टिकट पनि चेक हुन्छ कि के हो हजुर, टिकट पनि चेक हुँदै अब चाहिँ भने अगाडि जाने पर्ने छ। ट्याक्कसँगले टिकट पनि मेरो हातमा छ, यहाँ पासपोर्ट, बोर्डिङ पास, चट्टसँगले अगाडि बढिसकेको छु। त पछाडि चाहिँ धेरै साथीहरू बसिरहनु भएको छ लाइनमा। साथीहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, म जानकारी दिँदै जानेछु। साथीहरू चाहिँ लाइन छ, जस हामी चाहिँ लाइन अगाडि बढिरहेको छौँ। यहाँ चाहिँ हामी धेरै तलसम्मको लाइन छौँ। भिडियो चाहिँ हेर्दै गर्नुहोला साथीहरू, म चाहिँ तपाईँलाई देखाउँदै जानेछु। भरिसक फुल भिडियो तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरिरहेको छु होइन, जसमा हामीसँग यात्रामा रहनुभएका सबै साथीहरूलाई शुभ यात्रा पनि भन्न चाहन्छु। Good luck. यतिखेर ठ्याक्कैसँगले यात्रामा छौँ, लाइनको बजार छ।
जना बोर्डिङ पास र पासपोर्ट हातमा लिएर तयारी अवस्थामा हुनुहुन्छ। धेरै लामो लाइन छ, अझै तल छ त। आम्मामामा,
ग्राउन्ड फ्लोरमा गयो।
झिमी गरिएको छैन नि हौ।
दाइ यार सुतौँ भनेको टाइम बराबर
हामीलाई 6 बजी कम्पनीले ल्याइदिएको ट्याक्सीले। आमामा, हिँड्दैन 6 बजी हिँडेको कम्पनीबाट यहाँ 8, 8:30 बजी, 9:30 बजी झारिदिएको थियो।
हिजो बेलुका अनि रातभरि अन्त
9:30 बजी होइन होला, 9 बजी झारिदिएको थियो।
म त अघि कति बजी आएको थिएँ?
झिमिक गरिएको छैन, एकचोटि झिमिक छैन। बिहान भइसक्यो त।
भयो त भयो।
अब त 3 बजीतिर
अनि
म 3 बजीतिर आइपुगेको थिएँ होला यहाँ।
1 बजीतिर ल्याएर फालेको थिएँ।
सुताइ छैन साथीहरू है, सुताइ नभए पनि आँखा तिरिमिरी पारेर पनि म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, भ्लग बनाइरहेको छु है।
अहिलेसम्म सबै झुमुरुक्क भयो। त्यो गर्न पऱ्यो
सबैजनाले माया गरिदिनु होला साथीहरू।
अनि त्यहाँबाट लगेज राखेर वापस लिएर गरेर एउटा कम्बलमा बाँधेर पठाइदियो कम्बलमा
यो दिदीले खोज्न अझै छोडे
चिसोले
70 रुपियाँ
हो र।
हामी चाहिँ यो खालको तरिकाले बोर्डिङ पास चेकिङ भइरहेको छ, जसमा हामी चाहिँ एकैचोटि अब डाइरेक्ट यहाँ चेकिङ भइसकेपछि डाइरेक्ट हामी जहाजभित्र बस्नेछौँ र आफ्नो आफ्नो सिटहरूलाई कभर गरेर बस्नेछौँ।
चेकिङ गर्ने के
त्यस्तै छ होइन। अब जस अगाडि बढिसकेको छौँ साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नुहोला। यस्तो छ चाहिँ
त्यो पनि भयो बिर्सिन राखेको छ होला सिटमा।
कति प्यासेन्जरहरू पनि धेरै हुनुहुन्छ।
8 बजे उठाएको छ। यसको
हामीलाई त्यहाँ पुग्नु त 20 मिनट जति लाग्छ होला त।
लाग्छ दाइ यार।
20 मिनट लाग्ने रहेछ हामीलाई त्यहाँ पुग्नुलाई। हामी चाहिँ यस्तो अवस्थामा छौँ है साथीहरू।
5:30 बजे उठाउनु भनेको प्लेनै 6:30 भइसक्यो।
7 बजी नै उठ्दैन जस्तो 7:30 उठाइन्छ
7 बजी पनि उठ्दैन। 7:30 7:45तिर।
उडाइ त 7:30 हो।
हो। त्यही पनि होला कि नहोला दाइ, टेन्सन।
त्यही त
टिकट त 5 बजे 5:30 बजे
सर्दैछ नि मान्छे होइन।
अलि चाहिँ अलिक छिटो सऱ्यो कि क्या?
त्यहाँ नमस्ते पनि हेर्नु पर्यो क्या, नमस्ते गरेको नि हेर्नु परेन। एक घन्टाबाट नमस्ते चल्दैन।
यसरी झुट बोल्छ भन्ने थाहा भएको भए ढिलो आयो नि हुन्थ्यो।
फ्लाइट चाहिँ ठङ्गै 5:30 मा बताउने।
त्यही त। अँ दाइ कहाँ अघि भित्र दाइ हामी दाइ र मलाई त गार्डले छिटो जाऊ छिटो जाऊ अहिले प्लेन उड्छ प्लेन त उड्छ भनिदिरह्यो।
प्लेन छिट्ला भनेर।
ल हामी चाहिँ यहाँ बोर्डिङ पास गर्दै हामी चाहिँ अगाडि जहाजको मुखमै आइपुगिसकेका छौँ। हामी यतिखेर हाम्रो चाहिँ यस्तो तरिकाले देख्न सक्नुहुन्छ, यतापट्टि भित्ता, यसरी चाहिँ एउटा गेटबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ, जसमा तपाईँहरूले देखिराख्नु भएको छ पक्कै पनि साथीहरू। यता अझै धेरै मान्छे हुनुहुन्छ, प्यासेन्जरहरू धेरै हुनुहुन्छ, प्यासेन्जर सहित हुनुहुन्छ अगाडि। हामी चाहिँ यहाँ अब मैले चाहिँ यति लाइन राख्नु भएको छ, अझै छ, देख्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो छेउमै आइपुगिसकेको छ लाइन, लाइनबद्ध जानुपर्ने हुन्छ।
जसमा हाम्रो चाहिँ यो तरिकाको देख्न सक्छौँ, जसमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब यहाँ चाहिँ हामी जहाजभित्रै आइसकेका छौँ, जसमा हामी चाहिँ यतिखेर हाम्रो चाहिँ यसरी लाइन लगाउनु भएको छ हैन, जसमा हामी चाहिँ यहाँ बोर्डिङ पास अब दिँदै अगाडि बढ्नेछौँ। अब यहाँ चाहिँ हामीलाई एकछिन रोक्नेछ। पक्कै पनि साथीहरू भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। पक्कै पनि कस्तो छ भिडियो आफ्नो प्रतिक्रिया दिँदै पनि गर्नुहोला साथीहरू है। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि मगर भ्लग च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला। नजिकैको बेल आइकनमा दबाएर अल नोटिफिकेसनमा डन गरिदिन पनि नबिर्सनु होला साथीहरू। ल यहाँ चाहिँ अब चेकिङ हुँदैछ हाम्रो, अगाडि बढिरहेका छौँ अझै पनि। टिकट र बोर्डिङ पास लिएर म चाहिँ रेडी अवस्थामा बसिरहेको छु साथीहरू। अब मेरो पनि पालो आउँदैछ। धेरै साथीहरू बसिराख्नु भएको छ, लाइन हुनुहुन्छ सबैजना। अब यहाँ चाहिँ ठ्याक्कै कस्तो छ भने अब यो चाहिँ जहाजको मुख होइन ढोका र यो एउटा यहाँको लिस्नुको चाहिँ सेम ठ्याक्कै एकै ढोका छ, यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले यो ढोकामा चाहिँ अब जहाजको ढोका ठ्याक्कै है। हाम्रो फ्लाइट चाहिँ नेपाल एयरलाइन्सबाट छ है साथीहरू है, नेपाल एयरलाइन्सबाट फ्लाइट छ साथीहरू। यतिखेर यहाँ सबै चेकिङ कार्यक्रम भइरहेको छ, निकै टाइम लाग्नेछ हामीलाई। हामी छेउमै आइसकेको छौँ, अब ढोकाको छेउमै आइसकेको छौँ। निकै समय लाग्छ साथीहरू, हेर्दै गर्नुहोला भिडियो। पक्कै पनि अलिकति भिडियो लामो हुनेछ, हाम्रो एयरलाइन्स यस्तै छ, लाइन सर्नुपर्ने हुन्छ, एकैचोटि जाने कुरा हुँदैन होइन, सर्दै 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 जानुपर्ने हुन्छ। यहाँ चाहिँ मलेसिया देशको नागरिक यहाँ सर बसिसक्नु भएको छ। हामी चाहिँ अब छिरिसकेको छौँ जहाजभित्र साथीहरू। हामी चाहिँ अब जहाजभित्रको ठ्याक्कै ढोकामै आइपुगेको छौँ है साथीहरू, ढोकामै आइपुगेका छौँ। जस हामी चाहिँ अब यहाँ छिर्दैछौँ, हामी छिर्दैछौँ यहाँनिर। हो।
जसमा हामी भित्र छिरिसकेको छौँ होइन, प्लेनभित्र यहाँ मिलाउने कार्यक्रम भइरहेछ।
अब हामी केही समय उडिसकेको छौँ, धेरै माथि बादलभन्दा माथि हामी छौँ, जसमा देखिएका यी दृश्यहरूलाई चाहिँ देखाइरहेको छु। पक्कै पनि तपाईँहरूले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकैको बेल आइकनमा दबाएर अल नोटिफिकेसनमा डन गरिदिनु पनि नबिर्सनु होला। मगर भ्लगमा आउने भ्लगहरू र नयाँ नयाँ भिडियोहरू आउने साथै तपाईँहरूले दिएको माया साथ सपोर्टले गर्दाखेरि आगामी आउने दिनहरूका भ्लगहरूमा पनि अझै राम्रा बनेर आउने छ भन्ने हैन मेरो हौसलाको साथले तपाईँहरूमाझ जोडिरहेको छु। पक्कै पनि यो 34,000 फिट माथिबाट खिचिरहेको छु यो हैन। म चढेको प्लेन यतिखेर ठ्याक्कै 34,000 मिटर माथि आकाशमाथिबाट चाहिँ यो तल देखिएका बादलका दृश्यहरू र नजिकैको देखिँदै गरेका यी झुल्के घामलाई पनि खिच्ने प्रयास गरेँ। पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला। ओके, बाई बाई, झोरले नमस्ते।